त्यो भयावह दुर्घटना जसले 19को ज्यान लियो, कैयौंलाई जीवन र मरणको दोसाँधमा पुर्यायो। गएराती पोखराबाट काठमाडौँका लागि हिँडेको बस दुर्घटनामा पर्दा यति ठूलो मानवीय क्षति भयो। माछापुच्छ्रे टुर्स एन्ड ट्राभल्सको ग 2 ख 1421 नम्बरको बस साँझ 7 बजेतिर चालकसहित 44 जना यात्रु लिएर पोखराबाट काठमाडौँको लागि छुटेको थियो। बस सामान्य अवस्थामा सदाझैँ आफ्नो गन्तव्यमा अगाडि बढिरहेको थियो, तर मध्यरातको त्यो समयमा बस अचानक सडकदेखि करिब 300 मिटर तल त्रिशुली नदी किनारमा बजारिन पुग्यो। रातको करिब 1:15 बजेतिर धादिङको रोराङ गाउँपालिका 5 भैँसे गौडा भन्ने स्थानमा बस दुर्घटनामा पर्यो। रातको समयमा भएको यो भयावह दुर्घटनाले सारा नेपालीको मन रुवाएको छ। दुर्घटनामा परी 17 जनाले घटनास्थलमै ज्यान गुमाए भने अन्य 2 जनाको उपचारको क्रममा मृत्यु भयो। 25 जना घाइतेहरूको अहिले पनि उपचार जारी छ। बस एकदमै अप्ठ्यारो ठाउँबाट झरेका कारण उद्धार कार्यमा कठिनाई भएको थियो। घटनाबारे जानकारी पाए लगत्तै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली घटनास्थलमा उद्धारका लागि पुगेको थियो। उद्धार गरेर निकालिएका घाइतेहरूलाई बोटको माध्यमबाट केही किलोमिटर तल ल्याएर एम्बुलेन्समा हालिएको थियो। अहिले घाइतेहरूको काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। घटना के कति कारणले भयो त्यो अनुसन्धानकै क्रममा छ। नेपाल सरकारले उक्त घटनाबारे छानबिन गर्न कार्यदल गठन गरिसकेको छ। सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली, साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना।